स्टेक होल्डरको अनुपस्थितिमा तपाईँको पास गर्दाखेरि त्यो यो लोकतन्त्रमा कसैलाई पनि तपाईँको त्यो चित्त बुझ्दो खालको हुँदैन। अहिले यो कार्य भएको हुनाले यो सरकारले जुन प्रकारको एउटा चाहिँ विधेयक मार्फतबाट पास गरेर यो पास गर्नुको लागि राष्ट्रपति कमा प्रमाणीकरण गर्नुको लागि पठाउँदैछ, यसको हाम्रो चाहिँ तपाईँको नीतिगत रूपमा विरोध हो। र साँच्चै नै यस्तो प्रकारको भने भोलि गएर तपाईँ हामी जनता हो, 10% छात्रवृत्ति पढ्दाखेरि गराउँदाखेरि पनि यो निजी विद्यालय स्रोत त केही पनि छैन। सरकारी विद्यालयले तपाईँको भवन दिएको छ, जग्गा दिएको छ, अन्य स्रोतहरू तपाईँको जुटाइदिएको छ, तर निजी क्षेत्रले के दिएको छ? केही पनि दिएको छैन नि। अब त्यस्तो अवस्थामा फेरि तपाईँको चाहिँ त्यो थोपार्नु भनेको त्यो विद्यालयमा पढाउने विद्यार्थीहरूलाई र त्यो अभिभावकहरूलाई फेरि पनि तपाईँको बोझ थप्नु, आर्थिक बोझ थप्नु। यो हामी प्रष्ट हिसाब गरेर 25 जना विद्यार्थी 100मा 25 जना पढाउँदाखेरि यो हुन्छ, 10 जना पढाउँदा यो हुन्छ भनेर हामीले स्पष्ट रूपमा सरकारलाई ध्यान राख्न लिखित रिपोर्ट हामीले संसदलाई दिएका छौँ। त्यो संसदहरूले पनि बुझ्नु भएको छ, पार्टीको शीर्ष नेताहरूले पनि बुझ्नु भएको छ। देशको समृद्धताको लागि सोच्नको लागि शिक्षामा तपाईँको सबभन्दा बढी ध्यान केन्द्रित हुनुपर्छ सरकारको।